येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईहरु सबैलाई स्वागत गर्दछु। ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमेश्वर अति दयालु, अति शक्तिशाली अनि हामीलाई अति प्रेम गर्ने त्रिएक परमेश्वर हुनुहुन्छ। आज यदि कसैले हामीलाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने म तपाईलाई यो कुरा भरोसा दिलाउन चाहन्छु, यो कुरा भन्न चाहन्छु कि परमेश्वरले तपाईलाई अति नै प्रेम गर्नुहुन्छ र हरेक अवस्थामा, कुनै अवस्थामा पनि निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, किनभने ख्रीष्ट येशू तपाईको साथमा हुनुहुन्छ। आमेन। आज पनि पवित्र आत्माले दिनुभएको वचन लिएर म तपाईहरूको बीचमा आएको छु र यो वचनले साँच्चै तपाईहरूलाई एकदमै अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा कसरी परमेश्वरमा अझै अघि बढ्ने भन्ने कुरामा सहायता पुर्याउनेछ। मेरो जीवनमा जसरी मैले यो वचनबाट आशिष पाएको थिएँ, म विश्वास गर्छु पक्कै पनि तपाईहरूले यो वचनबाट आशिष पाउनुहुनेछ। हेर्नुहोस् है, संसारमा हामीहरू छौँ, संसारमा विभिन्न दुःख कष्टबाट भएर हामी जानुपर्छ, तर यो दुःख कष्टमा पनि कसरी हामी आनन्दित हुन सक्छौँ भन्ने कुरा आज म तपाईलाई केही बुँदाहरू दिएर परमेश्वरको वचनबाट तपाईलाई उत्साहित बनाउन चाहन्छु। दुःख कष्ट हरेक व्यक्तिको जीवनमा आइपर्दछ। यदि दुःख र कष्ट आएन भने हामी त्यो ढुङ्गा जस्तो हुनेछौँ, जुन ढुङ्गा चाहिँ कुनै काम नलाग्ने, क्राफ्ट नभएको ढुङ्गा, एउटा फालिने ढुङ्गा हुन्छ। तर जब त्यो ढुङ्गालाई क्राफ्टेड गरिन्छ, त्यसमा स्कल्प्टेड गरिन्छ, भनेको त्यसलाई बनाइन्छ, त्यसलाई चाहिँ चोट पुर्याइन्छ, त्यसका सबै अन्नेसेसरी भएका भागहरूलाई हटाइन्छ नि, त्यो एउटा सुन्दर कुरा बन्छ। त्यसैले दुःख कष्ट हरेक कुराले हामीलाई सुन्दर बनाउँछ। हाम्रो जीवनमा हामीले धेरै कुराहरू सिक्ने मौका पाउँछौँ। त्यस्तै विश्वासी जीवनमा पनि विभिन्न किसिमका दुःख कष्टबाट भएर हामी जानुपर्छ, किनभने यो संसारमा हामी जन्मिएर आउँछौँ नि, हामी मानिसहरूको जीवनमा दुःख कष्ट आएन भने हामी बन्न सक्दैनौँ। यस्तो दुःख कष्टको बेलामा कसरी आनन्दित हुन सकिन्छ? तपाईँलाई अचम्म लाग्ला कि कस्तो के भन्नुभएको, के दुःखको बेला पनि मान्छे आनन्दित हुन सक्छ र? हो मेरा प्यारा परमेश्वरका प्रियजनहरू, हामी दुःखमा कष्टमा हर अवस्थामा आनन्दित हुन सक्छौँ। त्यसैले त परमेश्वरको वचन फिलिपी 4 त्यहाँ हामीले 11-12 हेऱ्यौँ भने त्यहाँनिर प्रेरित पावलले भन्नुभएको छ, हरेक अवस्थामा, हर सिचुएसनमा, हर पलमा मैले आनन्दित हुने, खुसी हुने रहस्य सिकेको छु। कस्तो रहस्य हो त त्यो कि हरेक अवस्थामा हामी आनन्दित हुन सक्छौँ, हर अवस्थामा हामी परमेश्वरमा खुसी हुन सक्छौँ। परमेश्वरको वचनबाट तपाईँले हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ कि हामी दुःखमा पनि आनन्दित हुन सक्छौँ। के पावलको जीवनमा दुःख थिएन, कष्ट थिएन? यदि हामीले प्रेरित पावलको जीवन हेर्ने हो भने उहाँले धेरै दुःख कष्टहरू भोग्नु भएको छ, जेलमा जानुभएको छ, विभिन्न ठाउँमा पिटाइ खानुभएको छ, चुटाइ खानुभएको छ, तर पनि उहाँले भन्नुभएको छ कि मैले आनन्दित हुने रहस्य सिकेको छु। के हो त्यो रहस्य? परमेश्वरको वचन फिलिपीकै पुस्तकको 4:6 तपाईँहरूले हेर्नुभयो भने त्यहाँनिर देख्न सक्नुहुन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हुन्। पहिलो कुरा प्रार्थना, तर कस्तो प्रार्थना? धन्यवाद सहितको प्रार्थना। जब हामीले प्रार्थना गर्छौँ दुःखको बेलामा पनि हाम्रो धन्यवाद सहितको प्रार्थना जब हामीले गर्न सिक्छौँ नि, यो एउटा ठुलो रहस्य हो दुःखको बेलामा पनि आनन्दित हुने। जब तपाईँको जीवनमा धन्यवादीको प्रार्थना आउँछ हर अवस्थामा, त्यतिखेर तपाईँको चिन्ताहरू, तपाईँको दुःखहरूमा पनि आनन्दित हुन सक्नुहुन्छ। त्यो मैले आफ्नै जीवनमा महसुस गरेको, आफ्नो जीवनमा लागू गरेको जीवन्त गवाही हो। मेरो जीवनमा विभिन्न किसिमका दुःख कष्टहरूबाट भएर म गएको छु, तर जब मैले धन्यवादी हुन सिकेँ, जब मेरो प्रार्थनामा मैले म बिरामी हुँदा, म अप्ठ्यारो परिस्थितिमा हुँदा, मेरो जीवनमा खराबी आउँदा, मेरो जीवनमा दुःख आउँदा, जुन पनि परिस्थितिमा मैले धन्यवाद सहितको प्रार्थना गर्न सिकेँ नि, यो एउटा ठुलो रहस्य हो दुःखको बेला आनन्दित हुने। यस्तो किसिमको आनन्द तपाईँले महसुस गर्नुहुन्छ कि तपाईँको समशक्तिले नै भ्याउनै नसक्ने शान्ति तपाईँलाई परमेश्वरले दिनुहुन्छ। पहिलो थेसलोनिकी 5:16 देखि तपाईँले पढ्नुभयो भने त्यहाँनिर यसको बारेमा लेखिएको छ। भ्याउनै नसक्ने, समझले भ्याउनै नसक्ने शान्ति महसुस गर्नुहुन्छ। आज नै तपाईँको परिस्थिति निराशा छ, आशा छैन भने पनि यदि आज तपाईँले मैले भनेको यो पहिलो कुन्जी, पहिलो यो चाबीलाई, पहिलो यो साँचोलाई, यो पहिलो रहस्यलाई गर्नुभयो भने तपाईँको जीवनमा तपाईँले दुःखमा पनि आनन्दित हुन सिक्नुहुनेछ। दुःखमा पनि तपाईँले आनन्दित महसुस गर्नुहुनेछ। हेर्नुहोस्, यतिखेर मेरो जीवनमा विभिन्न किसिमका दुःखहरूले आएर मलाई घेरेको छ। मेरो जीवनमा विभिन्न खराब रिपोर्टहरू डाक्टरबाट आएको छ, तर मैले परमेश्वरसँग धन्यवाद भएर प्रार्थना गर्न सिकेको छु र यो कुराले मलाई अति नै आनन्दित बनाएको छ। र दुःखमा, कष्टमा, पीडामा डाक्टरको रिपोर्ट नराम्रो आउँदा पनि मैले परमेश्वरमा आनन्दित हुने रहस्य सिकेको छु। दोस्रो नम्बरको कुरा, जब तपाईँको जीवनमा दुःख आइपर्छ नि, एउटा कुरा तपाईँले गर्नै पर्ने कुरा भनेको आफ्नो सबै चिन्ता, दुःख, बोझलाई परमेश्वरको हातमा दिन सिक्नुभयो भने यो दोस्रो नम्बरको रहस्य हो हामी दुःखमा आनन्दित हुन सक्ने। जब तपाईँको जीवनमा हरेक कष्टहरू आइपर्दा, हरेक दुःख आइपर्दा, डाक्टरको रिपोर्ट नराम्रो आइपर्दा, विभिन्न किसिमका खराब परिस्थिति आइपर्दा, तपाईँलाई सतावट आइपर्दा, घृणा आइपर्दा तपाईँले एउटै काम गर्न सक्नुहुन्छ, त्यो हो आफ्नो हरेक चिन्तालाई परमेश्वरमा दिनुहोस्। कुनै पनि कुरालाई आफूले कन्ट्रोल गर्न नखोज्नुहोस्, ठिक बनाउन नखोज्नुहोस्। जब तपाईँले परमेश्वरलाई आफ्नो चिन्ता, फिक्री, बोझाहरू दिनुहुन्छ नि, हेर्नुहोस् त तपाईँले कति हलुको महसुस गर्नुहुन्छ। र त्यति मात्रै होइन, तपाईँले हलुको महसुस गर्नुहुन्छ र परमेश्वर पवित्र आत्माले तपाईँलाई असल कुराहरू दिनुहुन्छ, सल्युसन्सहरू दिनुहुन्छ, परमेश्वरले उपायहरू पठाउनुहुन्छ, परमेश्वर पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरको वचनले यो कुरा भनेको छ, हे सबै बोझले लादिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, म तिम्रो बोझालाई हलुको बनाउनेछु। यो परमेश्वरको वचनमा लेखिएको छ। आजबाट नै आज यदि तपाईँको जीवनमा ऋण छ, तपाईँलाई डाक्टरले खराब रिपोर्ट दिएको छ, तपाईँका बालबच्चाले तपाईँलाई दुःख दिएका छन्, तपाईँ घर परिवारबाट सताइनु भएको छ, चाहे जे तपाईँको चिन्ता भए पनि, बोझ भए पनि, तपाईँको व्यापार व्यवसाय असल भएको छैन, विवाहमा तपाईँको असल कुराहरू आएको छैन, चाहे जस्तो किसिमको चिन्ता छ भने पनि परमेश्वरमा दिन सिक्नुहोस्। तपाईँलाई परमेश्वरको वचनले भन्दछ कि हामीले चिन्ता गरेर एउटा कपाल, जुन फुलेको कपाल हुन्छ नि, त्यसलाई पनि कालो बनाउन सक्दैनौँ। परमेश्वरले हाम्रो कपालमा, हाम्रो शिरमा भएको कपाललाई पनि जान्नुहुन्छ। परमेश्वरले यति तपाईँलाई वास्ता गर्नुहुन्छ, आकाशमा उड्ने चराचुरुङ्गीको त वास्ता गर्नुहुन्छ भने ए मानिस हो, म तिमीहरूको कति गरेर वास्ता गर्छु भनेर परमेश्वरको वचनले भनेको छ। त्यसैले आफ्नो चिन्ताहरूलाई, फिक्रीहरूलाई, बोझाहरूलाई परमेश्वरमा दिन सिक्नुहोस्। तेस्रो नम्बरको कुरा, अन्तिम नम्बरको कुरा, तपाईँको जीवनमा जब दुःख कष्ट आउँछ नि, त्यसमा आनन्दित हुन सक्ने एकदमै महत्त्वपूर्ण कुरा हो परमेश्वरको वचन पढ्नुहोस्। परमेश्वरको वचनले मलाई सान्त्वना दिन्छ। परमेश्वरको वर्डले, परमेश्वरको शब्दले, मुखबाट निस्केका बाणीहरूले हामीलाई आनन्दित बनाउँछ, किनकि परमेश्वरको वचन सत्य छ र सत्यले हामीलाई स्वतन्त्र गराउँछ। यो कुरा मैले होइन, तर परमेश्वरको वचन पवित्र बाइबलमा लेखिएको छ, पवित्र पुस्तक बाइबलमा लेखिएको छ। जब तपाईँले वचन पढ्नुहुन्छ, त्यो वचनको सत्यताले तपाईँको हृदयमा भएको चिन्तालाई, फिक्रीलाई, बोझालाई स्वतन्त्र हुन सहायता गर्छ।
मेरो जीवनमा जब जब म चिन्तित हुन्छु, जब जब दुखित हुन्छु, परमेश्वरको वचन पल्टाउँछु। गएको केही हप्ता अगाडि नै मलाई परमेश्वरले, म धेरै चिन्तित थिएँ, मेरो जीवनमा असल कुरा भएको थिएन, मेरो स्वास्थ्यमा असल कुरा भएको थिएन। मैले प्रार्थना गर्दै थिएँ अनि त्यहाँनिर जब चेकअप हुँदै थियो, मैले परमेश्वरसँग प्रभु मलाई वचन दिनुहोस् भनेर मागेँ अनि परमप्रभुले मलाई वचन दिनुभयो। हिब्रूको 12बाट मलाई वचन दिनुभयो अनि त्यहाँनिर परमेश्वरले लेख्नु भएको, परमेश्वरले दिनुभएको त्यो वचनले मलाई धेरै सान्त्वना दियो। परमप्रभुको त्यो वचनले मलाई आनन्दित गरायो। हेर्नुहोस् त, परमेश्वरको वचनमा जब हामी गहिरो भएर लाग्छौँ, जब हामीले वचन पढ्छौँ, त्यो वचनले हामीलाई स्वतन्त्रता गराउँछ, त्यो वचनले हामीलाई दुःखबाट स्वतन्त्र गराउँछ, त्यो वचनले हामीलाई हरेक पीडाबाट स्वतन्त्र गराउँछ र हामीलाई दुःखमा कष्टमा पनि आनन्दित गराउँछ। अनि त्यो वचन जब पढेँ मैले, त्यो पुरै च्याप्टर मैले पढेँ अनि त्यतिखेर मेरो हृदयमा एकदमै आनन्द आयो। मेरो हरेक बोझाहरू मैले हलुको महसुस गरेँ, मेरो हृदय स्वतन्त्र भयो अनि मेरो जीवनमा आशा आयो, भरोसा आयो। परमेश्वरले असल काम पक्कै गर्नुहुन्छ र अघि दिनमा गर्नुभएको थियो र अब पनि गर्नुहुन्छ। यो बेलामा हो विभिन्न किसिमको सतावट आएको छ, तर परमप्रभुले अनुग्रह गरिसक्नु भएको छ, यो कुरालाई कार्य गरिसक्नु भएको छ भन्ने ठुलो विश्वास आयो र समझले भ्याउनै नसक्ने शान्ति मैले महसुस गरेँ। मेरो हृदयमा परमप्रभुको आनन्द मैले महसुस गरेँ। आज यदि तपाईँले गाह्रो महसुस गर्नुभएको छ, चिन्तित महसुस गर्नुभएको छ, निराश हुनुहुन्छ भने यो तिनवटा कुरा याद गर्नुहोस्। प्रार्थना, कस्तो प्रार्थना? धन्यवाद सहितको प्रार्थना। आफ्नो हरेक बोझाहरू परमेश्वरलाई दिन सिक्नुहोस्। र तेस्रो नम्बरको कुरा, वचन पढ्नुहोस्, किनभने वचन सत्य छ र वचनले तपाईँलाई सत्यलाई तपाईँलाई स्वतन्त्र गराउँछ। आमेन। आज मैले तपाईँलाई अति नै महत्त्वपूर्ण कुरा दिएको छु। आज कसैले सुन्दै हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, ऋणले तपाईँ दबिनु भएको छ, तपाईँको वैवाहिक जीवन असल छैन, छोराछोरीले तपाईँलाई दुःख दिएको छन्, आजबाट नै यो तिनवटा कुरा गर्नुहोस्। तपाईँले मलाई गवाई पठाउनुहुनेछ, पास्टर जब मैले यो काम गरेँ मेरो हृदयमा अचम्मको आनन्द मैले महसुस गरेको छु, कहाँबाट आयो यो शान्ति भनेर तपाईँले भन्नुहुन्छ। धेरै व्यक्तिहरूले मलाई यसरी भन्नुहुन्छ, तपाईँको जीवनमा तपाईँलाई डाक्टरले यसरी रिपोर्ट दिँदा पनि कसरी तपाईँ यति खुसी हुनुहुन्छ? किनभने म आनन्दित छु, किनभने परमेश्वरले मलाई हरेक अवस्थामा आनन्दित हुने रहस्य दिनुभएको छ। आमेन। यही रहस्य तपाईँले पनि आफ्नो जीवनमा लागू गर्नुभयो भने दुःखको समयमा पनि तपाईँले आनन्दित हुन सिक्नुहुनेछ। आमेन। यदि आजको वचनले तपाईँलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, दुःखको समयमा पनि म आनन्दित हुन सिक्नेछु। हालेलुया। आउनुहोस् यतिखेर हामी आफ्नो हातहरू दुवै स्वर्गतिर फर्काउनेछौँ, आराधना गर्नेछौँ र आराधनापछि हामी तपाईँ हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी आराधना गरौँ।
गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचन र आराधनापछि फेरि हामी तपाईहरूको निम्ति प्रार्थना गर्नेछौँ। साँच्चै स्वर्गमा हुनुहुने हाम्रा त्रिएक परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुनेर तपाईँका हरेक समस्या, हरेक रोगहरूलाई निको पार्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर बुवा, यतिखेर म प्रार्थना गर्छु आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन पनि समस्यामा हुनुहुन्छ, आत्मिक, शारीरिक, आर्थिक, मानसिक, पारिवारिक समस्या, कुनै पनि किसिमका समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले छुनुहोस्। कोखहरू बाझाहरू भएका कोखलाई प्रभु तपाईँले खोल्नुहोस् पिता। आर्थिक भण्डारहरूमा तपाईँको आशिष पठाउनुहोस् प्रभु परमेश्वर। जुन पनि शरीरका रोगहरूबाट उहाँहरू ग्रसित भएर चिन्तित हुनुहुन्छ, मानसिक रोगहरू, ओसिडीहरू, अटिजमहरू, कुनै पनि किसिमका डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या यीशु ख्रीष्टको नाउँमा म हारेको घोषणा गर्दछु। अन्धकारको शक्तिले सताइएका व्यक्तिहरूलाई प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु हरेकको जीवनमा तपाईँको आशिष पठाउनुहोस्। कसैले घर बनाउँदै हुनुहुन्छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, परिवारको सम्बन्धमा सम्बन्ध बिग्रिएको छ, आमा बुवा छोरा छोरी सासू ससुरा बुहारीहरूमा परमप्रभु मेलमिलाप छैन, परमेश्वर त्यो घर घरानामा तपाईँ उपस्थित हुनुहोस्, पवित्र आत्माको उपस्थितिले भेट्नुहोस् पिता। आज जो पनि परमप्रभु तपाईँमा आशा राखेर भरोसा राखेर अगाडि बढ्नु भएको छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। छोराछोरीहरू कसैका लामो समयबाट रोगी छन्, डाक्टरले निको हुन्न भनेको छ, परमप्रभु म यतिखेर प्रार्थना गर्छु प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको शक्तिशाली अनुग्रहले ढाकेर उनीहरूको जीवनमा चङ्गाई पठाउनुहोस् पिता। डाक्टरले निको नहुने भनेका रोगहरू, जेनेटिक रोगहरू, जिनबाट आएका सब श्रापका रोगहरूलाई यीशु ख्रीष्टको नाउँमा म निको हुने आज्ञा गर्दछु। सरिता देवानको लागि प्रार्थना गर्छु। उहाँले रमेशको जागिरको लागि प्रार्थना माग्नु भएको छ। रमेशले जुन पनि जागिरलाई प्रभु उहाँले खोज्नु भएको छ, जुन पनि जागिरको निम्ति उहाँले प्रार्थना गर्नुभएको छ, यीशु ख्रीष्टको नाउँमा त्यो जागिर मिल्नेछ। परमप्रभु म प्रार्थना गर्छु सरिता देवानको लागि र निमा शान्तिको लागि यतिखेर प्रार्थना गर्छौँ। उहाँको श्रीमान र उहाँको छोराको निम्ति म प्रार्थना गर्छु प्रभु तपाईँको छुटकारा, अनुग्रह र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ ग्लोरी जोशी अनि हेम कुमार गुरुङको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्, कामकाजमा आशिष दिनुहोस्। प्रार्थना गर्छौँ बसन्ती दर्नालको लागि, उहाँको पुरै परिवारमा तपाईँले छोएर निको तुल्याउनुहोस्। रिता महर्जनको लागि हामी यतिखेर प्रार्थना गर्छौँ, उहाँको ढाडको समस्यामा प्रभु तपाईँ यीशुको चङ्गाई र छुटकारा लगाउनुहोस्। म प्रार्थना गर्छु सुदर्शनको लागि, विक्रम खाँडको लागि, उहाँको पुरै परिवारमा प्रभु उहाँहरूको बालबच्चामा तपाईँले आशिष दिनुहोस्। नन्दु राईको लागि म प्रार्थना गर्छु, उहाँलाई डिप्रेसन, एङ्जाइटी छ, उहाँको त्यो जुन पनि ऋणको कारणले उहाँको चिन्ता छ, परमप्रभु उहाँको आर्थिक समस्यालाई तपाईँले छोएर अनुग्रह गरिदिनुहोस्। प्रार्थना गर्छु सावित्रा र सोनता तमाङको लागि, प्रभु म प्रार्थना गर्छु उहाँको जीवनमा भएका दुःखहरू, समस्याहरूलाई प्रभु तपाईँले लिनुहोस्। र सोनता तमाङको लागि हामी प्रार्थना गर्छौँ, उहाँले जुन पनि प्रार्थना गर्नुभएको छ आत्माहरू जित्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। आशिक चौधरीको लागि म प्रार्थना गर्छु, उहाँको घाँटीमा भएको समस्याको लागि प्रभु तपाईँले छुनुहोस्। काली प्रसाद चौधरीको त्यो किडनीमा प्रभु तपाईँले छोएर निको पार्नु भएको छ, परमेश्वर तपाईँले छोएर धन्यवाद दिन्छौँ प्रभु उहाँलाई निको पार्नु भएको लागि। युवराज चौधरीको लागि हामी प्रार्थना गर्छौँ प्रभु, उसलाई भएको ग्यास्ट्रिकको समस्या यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्दछौँ। हिरा चौधरीलाई म प्रार्थना गर्छु, उहाँलाई प्रभु सेवामा तपाईँले अगाडि बढाउनु भएको होस् र सबै शरीरका अस्वस्थताहरूलाई तपाईँले निको पार्नु भएको होस्, निको तुल्याउनु भएको लागि धन्यवाद छ। म प्रार्थना गर्छु सीता बरालको लागि, परमेश्वर तपाईँले छुनुहोस् सीता बरालको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र अभिषेक पठाउनुहोस्। अनिता चौधरीको लागि म प्रार्थना गर्छु, त्यो सिकल सेलको समस्या यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्दछौँ। यस्तै गरेर प्रार्थना गर्छु लेटिसिया लेप्चाको लागि, उहाँलाई जुन पनि कुराको लागि चङ्गाई चाहिएको छ प्रभु तपाईँले छुटकारा दिनुहोस्। प्रार्थना गर्छु कुसामणि थारूको लागि, उहाँको खुट्टामा भएको समस्यालाई तपाईँले छोएर निको तुल्याइदिनुहोस्। कृष्णा थापाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, छुटकारा र अभिषेक लगाउनुहोस् पिता। म प्रार्थना गर्छु विमला प्रधानको लागि, उहाँको जीवनमा धेरै समस्या छ भनेर उहाँले पठाउनु भएको छ प्रार्थना, उहाँको जुन जुन पनि समस्या छ तपाईँले छोएर अनुग्रह गर्नुहोस्। आज परमप्रभु सधैँ चाहिँ तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्ति र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्, अभिषेक दिनुहोस्। धन्यवाद छ सधैँ चाहिँ हाम्रो प्रार्थना सुनेर स्वर्गबाट ढोका खोलेर आज पनि उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।